फेरि यहीँ छन् नि हाम्री महारानी, रुन थालिहाल्छिन्। गौमायासँग के माया बसेको छ र मेरो, यी बुढीसँग त्योभन्दा बढ्ता माया बसेको छ।
शास्त्र पढेर बाहुन भएर बिहा नि त।
अँ, पढ केटो बाहुनतिर आइज भनिछन्। पुजारले भन्छ अर्को के लान्छ?
अभिनेता पल शाहले 1 करोड पाएको छ। त्यस्तै चलचित्र पुजार सार्की चल्नै पर्ने दबावमा किन आइरहेको छ त? तीनवटा स्टार मानेको पात्रहरूसँग अब अनमोल सिंगल भिड्ने कारण पनि चलचित्र पुजार सार्की चल्नै पर्ने दबाव देखिएको छ भने केही अनुहारले भने यसमा पहिलोचोटि सहकार्य गर्दैछ। झन्डै 2 वर्षपछि आफआफ्नो चलचित्रबाट कमब्याक भएपछि अब फेरि दर्शकमाझ आउन लागेका यी चलचित्रका पुजार सार्कीका नायक र पात्रहरूको लागि चलचित्र पुजार सार्की चल्नै पर्ने दबाव देखिएको हो। यही बिहिबार बुद्ध जयन्तीको अवसर पारेर चलचित्र पुजार सार्की देशभर प्रदर्शनमा आउँदैछ। यो चलचित्रको प्रचार प्रसारमा यति बेला सम्पूर्ण टिम लागिरहेको पनि देख्न सकिन्छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरएसपी खबरमा। प्रचार प्रसारमा लागेका यति बेला टिमको मेहनत हेर्दा लाग्छ हलहरूमा उनीहरूको फिल्म चल्नै पर्ने दबाब देखिएको छ। नहोस् पनि कसरी, फिल्मको लागि सबै कलाकारहरूलाई यति बेला फिल्म चल्नै पर्ने अवस्था बाध्यकारी देखिएको छ। चक्लेटी त रोमान्टिक अभिनेताहरू चिनाउँदै आइरहेका आफ्नो पात्रबाट अब यति बेला फरक ढङ्गबाट चलचित्र पुजार सार्कीले प्रस्तुत गरेको छ। आर्यन सिग्देलको लागि यो फिल्म चल्नुपर्ने जरुरी किन छ, तपाईँलाई आज म सम्झाउने छु। लामो समयपछि फिल्ममा देखिएका उनीहरू यति बेला फिल्म डिसेम्बर फल्सपछि भने आर्यन सिग्देल सिने क्षेत्रमा देखिएन। आर्यनलाई डिसेम्बर फल्सले आफ्नो पुरानो छवि धमेल्याइदिएको आरोप समेत लागेको छ। यसबाट उनी आफ्नो करियरको लागि राम्रो छाप छोड्न भने सकेको छैन। यसले पनि नयाँ पुस्ताको तुलनामा आफूलाई अब्बल प्रमाणित गर्नका लागि भए पनि उनीमाथि यो थप दबाब देखिएको छ। उनको पछिल्लो फिल्म पुजार सार्कीमा उनको नयाँ पुस्तासँगै देखिएको नयाँ र केही फरक प्रयास भने पृथक देखिएको छ। साथै उनले आगामी दिनमा आफ्नो करियरको लागि यही फिल्मलाई परीक्षा मान्नुपर्ने बाध्यकारी अवस्था पनि छ। आफ्नो पुरानो क्रेजलाई समेत ख्याल गर्नुपर्ने भएको छ। यता यस्तै अर्का नायक हुन् पल शाह। पल शाह कारागार बसाएपछि पहिलो पटक फिल्ममा आउन लागेका दर्शकमाझ हो, तर यसभन्दा अगाडि उनको चलचित्र मायावी पनि छायाङ्कन भइसकेको छ। पहिलो चलचित्र मायावी भए पनि चलचित्र पुजार सार्की भन्ने यो उनको लागि कमब्याक र उनको लागि परीक्षाको घडी बनेको छ। अर्का नायक पल शाह 1 वर्ष कारागार बसाएपछि फर्केपछिको दर्शकमाझ आउन लागेको पहिलो फिल्म हो। म यस्तो गीत गाउँछु दुईबाट प्रदर्शन हुने बेला जेल परेका उनी कहिले बाहिर आउला र फिल्ममा देखेला भने आम दर्शकमा चाहना उत्तिकै थियो। सुटिङका हिसाबले मान्ने हो भने चलचित्र मायावी उनको पहिलो हो, तर दर्शकमाझको हिसाबले र दर्शकमा आउन लागेको पुजार सार्की पहिलो चलचित्र बनेको छ। लामो समय पर्दामा नदेखेका पलले आफ्नो पुरानो क्रेज र दर्शकको आशालाई प्रमाणित गर्नुपर्ने थप बाध्यकारी देखिएको छ। आफूलाई समेत उठाउनु पर्ने र उसो त उनीहरू कलाकारको जस्तो प्रचारमा हिँडेको खासै देखिएको छैन। नायक पल शाहलाई उनलाई विभिन्न आरोप समेत लाउन थालेको छ, तर उनी यति बेला चलचित्र रामायणको छायाङ्कनमै भएको कारणले उनी आफ्नो प्रचार प्रसारमा नलागेको भने प्रश्न आएका छन्। तर पलको लागि फिल्म चल्नै पर्ने दबाब यसमा पनि देखिएको छ। दबाबकै कारण जोडिने आइपुगेका अर्का नायक हुन् प्रदीप खड्का। प्रदीप खड्का 3 प्रेमगीत 3 को लागि यति बेला काम गरेपछि उनी यो चलचित्र र सिने क्षेत्रमा खासै देखेन। उनी पुजार सार्की मार्फत देखिँदैछन्। विशेष गरी फिल्म चल्नुपर्ने दबाब उनको काँधमा पनि देखिएको छ। अरू कलाकारको तुलनामा आफ्नो स्टारडम बढी भएको उनीमाथि यति बेला दबाब थप देखिएको हो। तीन नायकहरूको रूपमा फरक अभिनेत्री अञ्जना बराइलीको काँधमा पनि देखिएको छ। उनी फिल्म चलाउने र हर प्रयासमा लागिरहेको देख्न सकिन्छ। महापुरुषबाट डेब्यू गरेका उनलाई पहिलो फिल्मको सफलता पाए पनि अब फेरि दोस्रो फिल्मको लागि त्यही बाटोमा दोहोऱ्याउने र आफू दोहोरेर हिँड्नको लागि पनि यति बेला फिल्म चल्नै पर्ने बाध्यकारी अवस्था उनीमाथि पनि देखिएको छ। पहिलो फिल्म हिटको चर्चा पाएका उनी गुमनाम बने कि र उनको सङ्घर्ष गरिरहेको देख्न सकिन्छ। यो फिल्मबाट उनको आगामी बाटो के कस्तो होला त्यो पनि मूल्याङ्कन हुन स्थगित देखिएको छ। सोही हिसाबले उनी यो फिल्म चलाउनु पर्ने आशमा बढी देखिएको छ र आशको भोको पनि मानिएको छ। केही समय अगाडि म्युजिक भिडियो र एक फिल्ममा सहकलाकारको भूमिका पाएका उनले फिल्मबाट रातारात बदलिनु पर्ने उनलाई आश पनि देखियो र उनले मेहनत पनि गरेको छ। कहिले कतै राम्रो भूमिका नपाए पनि उनी फिल्मको अभिनेत्रीकै भूमिकामा भने पाएका छैनन्। यस हिसाबले उनको लागि पुजार सार्की चल्दा आगामी दिनमा करियरको मूल फुट्ने सम्भावना बेसी देखिएको छ। समग्रमा यो फिल्म चल्नुपर्ने दबाब सबै कलाकारमा उत्तिकै विशेषता देखिएको छ। साथै करियरको नयाँ मोडको परीक्षा लिने लागेका उनीहरूलाई अभिनीत यति बेला चलचित्र पुजार सार्की चल्नै पर्ने दबाब देखिएको छ।
त्यसो भने विवाह यो चलचित्र सार्वजनिकको तयारीमा समेत रहेको छ। तर दर्शकले यति बेला तीनवटा स्टारहरूले एउटा स्टार अनमोलसँग भिड्न लागेको समेत भनेका छन्। यता पुजार सार्कीको यति बेला देशव्यापी रूपमा राम्रो प्रचार प्रसार भइराख्दा अर्को चलचित्र यता फर्की फर्कीले भने खासै प्रसार प्रसारमा आफ्नो महत्त्वपूर्ण भूमिका नदेखाएको समेत आरोप लागेका छन्। तर यद्यपि जे होस्, चलचित्र पुजार सार्की र यति बेला युवा पुस्तामा मानिएका मेगा स्टारको ट्याग पाएका अनमोलको लागि फर्की फर्की पनि उनको लागि चल्नै पर्ने दबाब देखिएको छ। चलचित्र पुजार सार्की तीनवटा स्टार र अर्का दुई नायिकाहरूलाई जति धेरै दबाब छ त्यत्तिकै पुजार सार्कीसँग जुझ्न लागेको फर्की फर्कीका अनमोल केसीलाई पनि छ। अनमोल केसी यसभन्दा अगाडिको छड्के दुईबाट नमज्जाले पछारिएको थियो। अब त्यो पछारिएको र आफ्ना दर्शक गुमनाम पारेका अनमोलको लागि यो फर्की फर्कीले सबै बाटो खुल्ला गर्दै आफू अगाडि बढ्नुपर्ने देखेको छ। उसो त यसभन्दा अगाडि 9 फिल्म आफूले काम गरिसकेको र फर्की फर्की दशौँमा आउँदा 10 नम्बर आफूलाई निकै फाप्ने यति बेला घमण्ड गरिरहेका अनमोलको लागि फिल्म चल्नै पर्ने दबाब थप देखिएको हो। बक्स अफिसमा यो चलचित्र दुवैले कस्तो काम गर्ला अनि एक अर्कासँगको प्रतिस्पर्धाले कतिको तुलनात्मक रूपमा दर्शकको मन जित्न सक्छ र व्यापार कस्तो गर्ला आगामी दिनमा सबैको भविष्यको लागि पनि यो चलचित्र थप दबाबमा देखिएको हो। चलचित्र पुजार सार्कीसँग भिड्न लागेका अनमोलले यति बेला आफ्ना दर्शकलाई विभिन्न ढङ्गबाट आकर्षित गराइरहेका छन्। तर यता पुजार सार्कीको टिम भने आफ्नो चलचित्र व्यापार प्रदर्शन र आफ्नो चलचित्रको राम्रो सन्देश दिनको लागि यति बेला हात धोएर पछि लागेको देख्न सकिन्छ भने फर्की फर्कीले खासै प्रशंसा गरेको देखिन्न। यद्यपि यो चलचित्रमध्ये कुन चलचित्रले बाजी मार्ला त्यो आगामी दिनमा हेर्न सकिन्छ। तर जे होस्, उनीहरूको आगामी दिनमा आउने करियरको लागि यो फिल्म चल्नै पर्ने बाध्यता सबैमा देखिएको छ। अनमोलदेखि परीक्षा, पलदेखि प्रदीपसँगको लागि यो चलचित्र चल्नै पर्ने देखिएको छ। यता अर्का फर्की फर्कीमा काम गरेका जसिताको लागि पनि उनलाई यो चलचित्र फर्की फर्की चल्यो उनको लागि टर्न पोइन्ट बन्ने देखिएको छ। आफ्नो पुरानो क्रेजलाई समेत ख्याल गर्नुपर्ने बाध्यता यति बेला सबै नायक नायिकाहरूमा देखिएको छ। यस्तै अर्का नायक पल शाहको लागि झन् थप चुनौती देखिएको छ, किनकि चलचित्र मायावीमा उनले निकै राम्रो काम गरेको प्रशंसा भएको थियो भने निर्देशकले समेत उनको चलचित्रमा निकै राम्रो मेहनत साथ काम गरेको बताउनैकै लागि भए पनि चलचित्र पूजा सार्की चल्नुपर्ने बाध्यता छ। चलचित्र मायावीमा पल शाहले दीपिका प्रसाईसँग आफ्नो काम गरेका थिए। त्यो चलचित्र चल्नकै लागि भए पनि यो चलचित्र बाध्यकारी रूपमा अवस्थामा भए पनि चल्नुपर्ने देखिएको छ। तर यता अचम्मको कुरा के छ भने तीनवटा स्टारसँग एउटै स्टार भिडिरहेको दृश्य भने फरक देखिनेछ, त्यो हो फर्की फर्की। पल प्रदीप र आर्यनसँग भिड्न लागेका अनमोललाई अब चुनौती कतिको थपिँदै जानेछ, उनले दर्शकको कतिको साथ पाउनेछ त्यो आगामी दिनमा देखिनेछ। तर पछिल्लो समय लामो समय पर्दामा नदेखेका पलको लागि भने क्रेज र दर्शकको आशालाई यति बेला प्रमाणित गर्नु उत्तिकै जरुरी पनि देखिएको छ। आफूलाई समेत उठाउनु पर्ने छ भने यति बेला दर्शकमाझ पछिल्लो समय लोकप्रिय गीत 1 2 3 4 स्वीकार मेरो नमस्कार बोलको गीतले 1 करोड भ्युर्स पाएको छ। पछिल्लो समयको निकै चर्चित मानिएको र उसो त पल शाहले जहाँ जाँदा पनि त्यही गीतमा नाच्ने गरेका थिए। मेला महोत्सवमा जाँदा 1 2 3 4 स्वीकार मेरो नमस्कार बोलको गीतमा उनले नाचेर दर्शकलाई झुमाउने गर्दथे। अन्तत यो गीत भने टङ्क बुढाथोकी र यता अनु चौधरीले स्वर दिएका गीत हुन्। यो गीतमा करिश्मा श्रेष्ठ र पल शाहको अभिनय रहेको थियो। उक्त गीतले 1 करोड भ्युर्स पाएको छ। पछिल्लो समयको पल शाहको अपडेट र चलचित्र पूजा सार्की र फर्की फर्की साथै पल शाहको फ्यानको लागि दिएको यो जानकारी कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनुहोला र आफ्नो महत्त्वपूर्ण जानकारी तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। नमस्कार।